निम्त्याउन चाहन्छु शिव श्रेष्ठ दाईलाई। जीवन रेखाबाट अभिनय यात्रा सुरु गर्नुभएका नायक शिव श्रेष्ठले चिनो, राको, मनोकामना, ट्रक ड्राइभर साथै विदेशी भूमि पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कामा धेरै सफल चलचित्रमा अभिनय गर्नुभएको छ। पाकिस्तानको चलचित्र उद्योगमा कुनै समय शिव श्रेष्ठ बिना चलचित्र अपुरो अधुरो हुन्थ्यो। आज पनि पाकिस्तानमा शिवको नामले प्रख्यात छन्। शिव श्रेष्ठ आज पनि उही जोश, जागर, उत्साहका साथमा निरन्तर नेपाली चलचित्रमा आफ्नो सहभागिता जनाइराख्नु भएको छ। इन्फाले नायक शिव श्रेष्ठलाई सर्वश्रेष्ठ नायकको उपाधिले सम्मान गरिरहेको छ।
धन्यवाद। ओम साईराम। आज नेभीको जुन इन्फा एवार्डले जुन सम्मान जुन हामीलाई गर्नुभयो त्यसको लागि म बहुत आभारी छु। सम्पूर्ण दर्शक महानुभावहरूको अभिनन्दन गर्दै म शिव श्रेष्ठको ओम साईराम। आज जुन यो एवार्ड दिनुभयो म बहुत आभारी छु। यहाँहरूको मायाको चिन्ह लिएर जानेछु। धन्यवाद साईराम।
नमस्कार दर्शकवृन्द, www.jpthk.com मा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर इन्फा अवार्डलाई सम्पन्न गर्न नेपालबाट आउनुभएका सर्वोत्कृष्ट नायक शिव श्रेष्ठसँग आज हामी यहाँ बारमा भेट भएका छौँ। उहाँको सानो अनुभवहरू लिने जमर्को गरिरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शिव दाई, स्वागत छ कार्यक्रममा।
धन्यवाद। ओम साईराम।
आरामै हुनुहुन्छ?
म आरामै छु।
कस्तो भइरहेछ हङकङको घुमाइ?
हङकङको घुमाइ भन्नाले घुमाइ त बहुत राम्रो छ, तर घुमाइ भन्दा पनि जुन हामीले यहाँ जुन माया पायौँ सबभन्दा ठुलो कुरो थियो।
यस्तो यो कार्यक्रमबाट सर्वश्रेष्ठ नायक घोषणा हुनुभएको छ, यहाँलाई बधाई पनि। यसको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद। मैले सोचेको पनि थिइनँ कि सर्वश्रेष्ठको मैले अवार्ड पाउँछु भनेर। म त आएको खालि इन्फा एवार्डमा जुन उहाँले निम्त्याउनु भयो मलाई थाहा थिएन। एउटा जो गेस्ट रूपमा जाउँ भनेर मलाई उहाँले भन्नुभयो र जुन नेभीको इन्फा अवार्ड र हङकङ क्लबले जुन यहाँ गर्नुभयो, मैले सोचेको थिइनँ कि साँच्चै नै एवार्ड यस्तो हुन्छ र।
हजुर
आज मलाई यति गर्व लागेको छ, यति गर्व लागेको छ कि नेपालमा पनि यस्तो एवार्ड हुन्छ। आज हङकङ होइन, म अहिले नेपालमा छु जस्तो लागिरहेछ मलाई चाहिँ। किनभनेदेखि जति पनि हाम्रो नेपाली दाजुभाइहरू यहाँ जुन हङकङमा भेटेँ, आज मैले मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी भेटे जस्तो भइरहेछ मलाई।
हजुर।
यति मलाई खुसी लागेको छ कि आज तपाईँको जुन तिहारको जुन भाइ टिकाको दिन जुन हामी आयौँ, बडा न्यास्रो लागेको थियो। भाइटिका पनि गर्न पाएन हामीले। तर यहाँ आउँदाखेरि जुन अनुभव भयो, भाइटिका नै मेरोलाई जुन एवार्डले गर्दाखेरि भाइटिका नै दियो जस्तो लाग्यो मलाई।
ए दाइ, अब तपाईँको करियर त धेरै लामो छ होइन? अब त्यही पनि अब त्यो सुरुवातमा चाहिँ कहिलेबाट सुरु गर्नुभएको छ दाइ?
सुरुवातमा मैले सुरु गरेको त वास्तवमा आज 32 वर्ष भयो।
32 वर्ष भइसक्यो।
हजुर, आज 32 वर्षदेखि जुन माया मलाई जुन सम्पूर्ण मेरा दर्शकहरूले जुन दिनुभएको छ, त्यही मायाले गर्दाखेरि आजको दिनसम्म पनि यसरी हङकङमा आएर आज तपाईँहरूको समक्ष मैले जुन इन्टरभ्यू दिनु मौका पाएको छु, आज तपाईँहरूले गर्दाखेरि हो, तपाईँहरूको मायाले गर्दाखेरि हो। यो माया म जहिले मैले पाइरहँ र यो मायाले गर्दाखेरि म आज शिवश्रेष्ठ भएर जुन बाँच्ने मौका पाएको छु, प्लिज मलाई यसरी नै बचाइदिनु हुन्न म अनुरोध पनि गर्छु तपाईँहरूलाई।
अहिले चाहिँ हालमा चाहिँ के कुनै प्रोजेक्टमा पनि इन्भल्भ हुनुहुन्छ?
मैले हाम्रो सुटिङ भइरहेछ बागमती भन्ने फिल्ममा, राई समालजी मसँगै छु अहिले। यो चाहिँ साउथको मुभी हो, अहिले हामी गर्दैछौँ। भर्खर सुटिङ म सकेर आएको छु, तर मेरो अलिकति बाँकी पनि छ।
ए भने अब तपाईँको त धेरै अनुभव, 32 वर्ष भनेको त सानो अनुभव होइन। अनि तपाईँले अब न्यु कमर्सहरूको लागि चाहिँ के सल्लाह सुझावहरू दिनु चाहनुहुन्छ तपाईँको तर्फबाट?
न्यू कमर्स जति नै आएको छु अहिले मैले हामीसँग जुन आउनुभएको छ कलाकारहरू, मलाई यस्तो लागेको छ कि म आफू पनि उहाँहरूसँग सिकिरहेको जस्तो लाग्छ, अनुभव भइरहेछ मलाई। किनभनेदेखि अब हाम्रो पालामा एक वर्षमा दुई वर्षमा एउटा फिल्म बन्थ्यो। आज हाम्रो कलाकार साथीहरूसँग चाहिँ डेट नै छैन भनेपछि खुसी कुरा छ।
हजुर
किनकि हेर्नुहोस् न, आज हाम्रो न्यू कमरका जुन हाम्रा कलाकारहरू हुनुहुन्छ 101 ट्यालेन्ट छन्, तर म गर्व गर्छु हाम्रो नेपाली कलाकार कोही कम छैन।
हजुर।
जस्तै अब तपाईँहरूको पालामा चाहिँ के थियो भने फिल्म पनि कम बन्थ्यो, स्ट्रगल धेरै गर्नु पर्थ्यो। अहिले त प्रोजेक्ट पनि धेरै छ, कामहरू पनि धेरै पाइरहेको छ। विशेष गरेर यो क्षेत्रमा लाग्नुको लागि तपाईँको व्यक्तिगत सल्लाह सुझाव दिनु पर्यो भने के प्रिपेयर गरेर आउँदा राम्रो होला?
म एउटा के के भन्न चाहन्छु भनेदेखि, हुन त उहाँहरू प्रिपेयर गरेर आउनुभएको नै होला, तर वास्तवमा भन्यो भनेदेखि प्रिपेयर हामी प्रिपेयर थिएनौँ। हामी भन्नाले म चाहिँ खालि तपाईँको त्यो टाइममा म विराटनगरमा हुँदाखेरि जुन प्रकाश थापा दाईले मलाई लिएर आउनुभयो फिल्म दुनियाँमा, जीवन रेखा मेरो फर्स्ट मुभी हो।
पहिलो फिल्म।
त्यो टाइममा म पनि ट्रेनिङ मैले के पनि लिएको थिएँ, वास्तवमा फिल्ममा हिरो हुन्छ भनेर आएको पनि होइन।
हजुर
म हिरो फिल्ममा आउने कुरा नि थिएन भनौँ न मेरो है।
हजुर
तर प्रकाश दाईले मलाई हिरो बनाउनु भयो। म त्यो फिल्ममा तिनचोटि भागेँ पनि, किनभनेदेखि अब कुनै ट्रेनिङ थिएन मेरो।
हजुर
तर जलजला सिनेमा हल र हिमाल टकिजका सिनेमा हेरेको भरमा मलाई फिल्म इन्डस्ट्रीमा पाइला राखेँ मैले।
हजुर।
तर प्रकाश दाईले मलाई सिकाउनु भयो, उहाँले गर्दाखेरि आज म विशेष रूपमा यहाँहरूको समेत मैले उभिने मौका पाएको छु।
र अब कति जाने, अब कतिसम्म हिरो यही रूपमा जान चाहनुहुन्छ, के छ टार्गेट?
जबसम्म मेरो दर्शकहरूले मलाई ल्याउनुहुन्छ तबसम्म गइरहन्छु म चाहिँ।
हवस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले समय दिनुभयो। तपाईँहरूले मलाई जुन यस मार्फत जुन मेरा दर्शकहरूसँग जुन कुरा गर्ने मलाई मौका दिनुभयो, त्यसलाई म तपाईँहरूसँग बहुत आभारी छु। धन्यवाद। नमस्ते, साईराम।